आजको दिनमा पार्टी एकतावद्ध भएर अगाडि जानुको कुनै विकल्प छैन। निर्वाचनद्वारा सङ्गठन बनाउने अनि निर्वाचनद्वारा बनेको सङ्गठनलाई चाहिँ निर्वाचन आउने साथीले सहयोग नगर्ने, त्यो चाहिँ हुनु भएन। पहिले निर्वाचनद्वारा सङ्गठन बनाउने कुरा हामी सबै सहमत हुने, निर्वाचनद्वारा सङ्गठन बनाऊ है भन्ने कुरा सबै सहमत हुन्छौँ। अनि निर्वाचनबाट आएको साथीहरूलाई चाहिँ के भने निर्वाचित नहुने साथीहरूले सहयोग चाहिँ नगर्ने, त्यो चाहिँ हुनु भएन। अनि फेरि निर्वाचितहरूलाई के भने म त निर्वाचित भएन यत्रो छाती फुलाएर अहङ्कार हुने, त्यो पनि गर्नु भएन। जित्नेले पनि जित्न नसक्ने साथीहरूलाई समेटेर लिएर जानु पर्यो र निर्वाचन नसक्ने साथीहरूले निर्वाचित साथीहरूलाई सहयोग गरेर जान सक्नु पर्यो। एक भएरै जानु पर्यो। स्पोर्ट्सम्यान स्पिरिट भन्छ नि। फुटबल खेलमा अब हारेपछि त हारियो नि, अब जित्ने नै एकछिन हुर्रे भन्ने न हो, एकपल्ट जित्ने सधैँ हुर्रे हुन्छ र हुँदैन नि त। के हुन्छ, एकछिन सिलसिल देखाएर फोटोसोटो खिच्ने हो, त्यसो त मिलेरै जाने होला नि त फुटबल खेलाडीहरू दुई टिमका भए पनि त कहाँ दुश्मनी हुन्छ, हुँदैन नि त। अलग अलग देशका खेलाडीहरूको बिचमा त मित्रता हुन्छ भने हामी एउटै पार्टीभित्रका साथीहरूको बिचमा सङ्गठन निर्माण गर्ने अभियानमा आएको परिणामलाई लिएर टाढा टाढा बस्नुपर्ने कुनै कारणै छैन नि त, मिलेरै जानुपर्छ। मिल्नुको कुनै विकल्प छैन मेरो भन्नुको। आजको दिनमा पार्टी एकतावद्ध भएर अगाडि जानुको कुनै विकल्प छैन। चाहे सैद्धान्तिक कुरामा होस्, चाहे सङ्गठन निर्माण गर्ने कुरामा होस्, जनतामा जाने कुरामा होस्, तमाम पार्टीका साथीहरू नयाँ पुराना, पुरानो पुस्ता नयाँ पुस्ता सबै एकसाथ जोडिएर जनताको माझमा जानुको अर्को विकल्प चाहिँ छैन। यदि हामी नेपाली कांग्रेस पार्टी जनताको अधिकारको लागि, जनताको देशको विकासका लागि, जनताको आर्थिक प्रगतिका लागि जन्मिएको पार्टी हो नि त। जनताको अधिकारको लागि पहिलो त जनताको अधिकार, लोकतन्त्र, लोकतान्त्रिक शासन पद्धति जनताको अधिकार, त्यसका लागि जन्मिएको पार्टी, देशको विकासका लागि केही गर्छौँ भनेर सङ्कल्प गरेको पार्टी, गरिब निमुखा सीमान्तकृत पछाडि परेका पिछडिएको क्षेत्र सारालाई हामी अगाडि बढाउँछौँ भनेर सङ्कल्प बोकेको पार्टी हो नि त कांग्रेस पार्टी। त्यो पार्टीका हामी तमाम कार्यकर्ताहरूले आपसमा मिलेर एकताबद्ध भएर एकदमै ताकत निर्माण गरेर, स्ट्रेन्थ निर्माण गरेर हामी जनताको माझमा त जानै पर्छ नि। जनताको माझमा जाने, जनताकै लागि जाने, जनतालाई उठाउनको लागि जाने। हामीले हाम्रो लोकतन्त्रको परिभाषा पनि त्यही त हो, जनताले जनताका लागि जनताका प्रतिनिधिद्वारा बनाउने सरकार होइन र। हाम्रो लोकतान्त्रिक शासन पद्धति जनताको भोट लिएर हामी आउँछौँ, सरकार बनाउँछौँ, अनि त्यो सरकार जनताका लागि काम गर्छ। कांग्रेस पार्टी काङ्ग्रेसका लागि होइन नि, कांग्रेस पार्टी जनताका लागि हो नि। हामी आफ्नो स्वार्थ सिद्ध गर्न पार्टीमा सङ्गठित भएका होइनौँ नि, जनताको स्वार्थ सिद्ध गर्न हामी यो पार्टीमा सङ्गठित भएका हौँ नि, यो देशको रक्षा गर्ने हामी यो पार्टीमा प्रवेश गरेका हौँ नि। हाम्रो निजी स्वार्थको लागि त्यो पार्टीमा प्रवेश गरेका होइनौँ नि। समग्रमा नेपालको, नेपाली जनताको हितमा काम गर्छौँ भन्ने सङ्कल्प बोकेर सङ्घर्ष गर्न जन्मेको पार्टी हो नि कांग्रेस पार्टी। सङ्घर्ष गर्दा गर्दै गोली खाए, मान्छे मरे, शहीद भए, निर्वासनमा पुगे, सम्पत्ति गुमाए, अङ्गभङ्ग भए, भूमिगत बसे। त्यत्रो शहादत, त्यत्रो क्रान्ति आन्दोलन सङ्घर्षबाट आएको पार्टीको वैधानिकता आज हाम्रो काँधमा छ नि, लिगेसी। हामी गर्वका साथ हामी जनताको लागि समर्पित पार्टीका कार्यकर्ता भएका छौँ भने गर्वका साथ भन्छौँ नि त, र भन्छौँ मात्र होइन, जनतालाई गर्छौँ पनि। यो हाम्रो सङ्कल्प हो नि। हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। यो देशमा जे जति अधिकार बारी भएको छ हाम्रै कारणले त भएको छ नि, काङ्ग्रेसको कारणले। 7 सालको क्रान्ति भन्नुहोस्, 46 सालको आन्दोलन भन्नुहोस्, 62-63को आन्दोलन भन्नुहोस्, राणा शासन फ्याँक्ने हामी नै हौँ, पञ्चायत फ्याँक्ने हामी नै हौँ, राजा फ्याँक्ने हामी नै हौँ, गणतन्त्र घोषणा गर्ने हामी नै हौँ, माओवादीहरूको हातबाट बन्दुक छुटाउने हामी नै हौँ, संविधान निर्माण गर्ने हामी नै हौँ, हामी नै हौँ त, काङ्ग्रेस नै हो त, अर्को त होइन त। त्यो पार्टीको कार्यकर्ता, यत्रो इतिहास भएको पार्टीले जनताको विकासको चाहना पुरा नगरेर अर्को पार्टीले गर्छ। मलाई देखाइदियो कसैले भन्नुहोस्, म कम्युनिस्टका नेता पनि दावाका साथ भन्छु, तपाईँले के गर्नुभयो देशका लागि हाम्रो तुलनामा? आजसम्म तपाईँको नेतृत्वमा कुनै परिवर्तन भयो देशमा? तपाईँको नेतृत्वमा कुनै ठोस विकास भयो देशमा? तपाईँको नेतृत्वमा कुनै समतामूलक समाज र सामाजिक न्यायको कार्यदिशा कुनै काम भयो देशमा? बताउनुहोस्। सानातिना धिना मसिना कुरा गरेर हुन्छ? भाषण मात्रै गरेर हुन्छ?
हामी त त्यो पार्टीका कार्यकर्ता जे बोल्यौँ त्यो गरेरै छोड्यौँ। पञ्चायत मान्दैनौँ, मानेनौँ। जनमत सङ्ग्रहताका बहुदल हार्यो, निर्दल जित्यो। हामीले के भन्यौँ? परिणाम अप्रत्याशित भए पनि हामी यो परिणाम स्वीकार्छौँ। बीपी कोइरालाले भन्नु, हामी सारा कार्यकर्ताहरू त्यस बेला जनमत सङ्ग्रहताका कुनै हातले मान्नु हुँदैन, कुनै हातले मान्नु हुँदैन, थाल्नुपर्छ सङ्घर्ष भनिरहेको थियौँ। तर बीपी कोइरालाले घोषणा झापादेखि कञ्चनपुरसम्म मेची महाकालीमा डुल्नुभयो, साथीहरूको कुरा सुन्नुभयो, ठुला ठुला आमसभालाई सम्बोधन गर्नुभयो र अन्तमा गएर भन्नुभयो, परिणाम अप्रत्याशित भएर म यसलाई मान्दछु, तर पञ्चायतलाई बहिष्कार गर्छु। अरे भन्नु, आन्दोलनलाई, लोकतान्त्रिक आन्दोलनलाई, प्रजातान्त्रिक आन्दोलनलाई उहाँले गति दिनुभयो, तर देशलाई ठुलो झै झगडा र कलहबाट उहाँले बचाउनु पनि भयो। त्यहाँ हामी त त्यस्तो एउटा लिगेसी भएको पार्टीका कार्यकर्ता हो नि त हामीहरू। निरन्तर हामीले के भने हामीले जनताको सामु जब पञ्चायत अन्त्य भएर बहुदल आयो तब त हामी अनिखेर अगाडि बढ्यौँ। बुझ्नु पऱ्यो नि यति कुरा त हामीले जे बोल्यौँ त्यो पुरा गरेका छौँ। 7 सालको क्रान्तिमा हामीले भनेका थियौँ, 7 सालको क्रान्ति राणा शासन अन्त्य गरेर छोड्छौँ, छोड्यौँ। कतिपय दरबारीहरूले भन्छ नि, काङ्ग्रेसलाई गाली गर्छन् नि, त्यसलाई पञ्चायतको स्किम सम्झिनुहोस्। कतिले काठमाडौँ छोडेर, दरबार छोडेर दिल्लीको शरणमा पुगेका त्रिभुवन, उनका छोरा नाति सबैलाई बोकेर काङ्ग्रेसले ल्याएको होइन र नेपालमा। 7 सालको क्रान्तिताका दिल्लीको शरणमा पुगेका, भारत सरकारको शरणमा पुगेका त्रिभुवन, महेन्द्र, वीरेन्द्र सबैलाई क्रान्तिको सफलतापछि नेपाल ल्याएको होइन र। आइसकेपछि राजा त्रिभुवनले अन्तरिम संविधान घोषणा गर्दा जनताको निर्वाचित संस्थाद्वारा संविधान नबनेसम्म अन्तरिम संविधान जारी गरी बक्सेका छौँ, जय नेपाल भनेको के, जसलाई हामी संविधान सभा भन्छौँ। त्यो संविधान सभाबाट आज संविधान बनेको छ, नेतृत्व हामीले दिएका छौँ। याद रहोस्, पहिलो संविधान सभाको निर्वाचनमा हामी हार्यौँ, हामी दोस्रो भयौँ, माओवादी पार्टी पहिलो भयो। 2 वर्षमा संविधान बनाउने हामीले अन्तरिम संविधान व्यवस्था गरेका थियौँ, तर 4 वर्षमा पनि संविधान बनेन। पहिलो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, दोस्रो माधव नेपाल, तेस्रो झलनाथ खनाल, चौथो बाबुराम मथा जबरजस्ती गरेर उहाँले अरू 1 वर्ष तन्काएर लिएर जानु, छोड्दै छोड्नु भयो। न निर्वाचन गर्न सक्नुहुन्छ न सरकार सक्नुहुन्छ। अनि केही उपाय नआएपछि हामीले प्रधान न्यायाधीश खेलाएर ल्याएर प्रधानमन्त्री कुर्सीमा राखेर निर्वाचन गर्ने एउटा व्यवस्था निर्माण गर्नु। र त्यो निर्वाचनमा हामीले भनेका थियौँ, जनताले हामीलाई भनेका थिए भोट माग्न जाँदाखेरि संविधान सभाको फेरि निर्वाचन, 4 वर्ष केही नगर्ने, 5 वर्ष केही नगर्ने, फेरि भोट माग्न आउने भन्दाखेरि हामीले भनेका थियौँ, तपाईँले हामीलाई त्यो नेतृत्व गर्ने अवसर दिनु भएन नि त, हामीलाई बहुमत दिनुहोस्, नभए ठुलो पार्टी बनाउनुहोस्, हामी 2 वर्षभित्र संविधान दिन्छौँ तपाईँलाई। बहुमत भयो भने त्यति पनि लाउँदैनौँ, बहुमत भएर ठुलो पार्टी बन्यो भने सही पार्टीलाई मिलाएर हामीले संविधान ल्याउनको लागि 2 वर्षभित्रै दिन्छौँ होइन भन्यौँ नि त। नभने जनताले मत दिए, हामी ठुलो पार्टी बनेर आयौँ संविधान सभामा, हामीले सभापति सुशील कोइरालालाई प्रधानमन्त्री बनायौँ, म आफै संविधान लेख्ने मसौदा समितिको सभापति बने, सबै पार्टीलाई हामीले कोअर्डिनेट गऱ्यौँ। हामीले अँगालेको डेमोक्रेटिक भ्यालुजमा, डेमोक्रेटिक पद्धतिमा हामीले संविधानको रचना गऱ्यौँ नि त। 20 महिनाभित्रै संविधान जारी गऱ्यौँ नि त, हाम्रै कारणले हो नि त। मैले सबै कुरा कुन अर्थमा मैले तपाईँलाई भन्न खोजेको छु भने काठमाडौँ महानगर सम्झँदा अनि जति पनि ठुलो परिवर्तन भएको छ त यही काठमाडौँमा अन्तिम आन्दोलन उठेको कारणले भएको छ नि त। चाहे 46 सालको आन्दोलन भन्नुहोस्, चाहे 62-63को आन्दोलन भन्नुहोस्, होइन र? त्यहाँ काठमाडौँ महानगरले विशेष काम गर्नुपर्छ काङ्ग्रेसले भन्ने मेरो मत छ। देशको विकासमा हामीले जे जति काम गरेका छौँ, गरेका राम्रा कुराहरू भन्दै जानुपर्छ, भन्न छोड्नुहुन्न। जनताको आर्थिक प्रगतिका लागि हामीले जे जति काम गरेका छौँ भन्दै जानुपर्छ, भन्न छोड्नुहुन्न। तर यो पनि होइन कि हामीले पर्याप्त गरिसक्यौँ जनतालाई भन्ने कुरा होइन। जनताको अधिकार सही ढङ्गले प्रचलन ल्याउनका लागि पनि धेरै काम गर्न बाँकी छ। जनताको जे जति हक छ भनेर हामीले संविधानमा उल्लेख गऱ्यौँ, त्यो प्रचलनमा ल्याउनका लागि पनि धेरै काम हामीले गर्न बाँकी छ। कानुन निर्माण गर्न बाँकी छ, योजना ल्याउन बाँकी छ, बजेट निर्माण गर्न बाँकी छ, धेरै काम गर्न बाँकी छ। सर्वाङ्गीण देशको विकासका लागि, सन्तुलित विकासका लागि पनि धेरै काम गर्न बाँकी छ। गरिब जनता, सीमान्तकी जनता, पछाडि परेको जनता, बेरोजगार जनताका लागि थुप्रै काम गर्न बाँकी छ।
शिक्षाको क्षेत्रमा धेरै गरेका छौँ, स्वास्थ्यको क्षेत्रमा गरेका छौँ, तर त्यो पर्याप्त छैन, अरू धेरै काम गर्न बाँकी छ। तर जे जति गरेका छौँ हामीले नेतृत्व गरेका छौँ, यो गर्वका साथ भन्ने हो र जनताका समस्याहरू समाधान गर्न हामीले गर्न सक्छौँ भन्ने दाबीका साथ भन्ने पनि हो र गर्न सक्ने पनि हामीले नै हो। नेपाली कांग्रेस पार्टीले गर्न सकेन भने कुनै पार्टीले गर्ने लक्षण देखाएको आजसम्म छैन।